आज बिहानीको वचनमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। विशेष गरिकन आज मैले ल्याएको वचनको शीर्षक चाहिँ भुइँचालोमा स्थिर रहने जीवन, भुइँचालोमा पनि स्थिर रहने जीवन। अनि तपाईँले यति बेला भन्दै हुनुहुन्छ होला, भुइँचालो यतिखेर कहाँ गएको छ, होइन? अनि त्यो वास्तविक भुइँचालो मात्रै नभइकन विभिन्न प्रकारको भुइँचालोहरू गइराखेको छ यी दिनमा। तपाईँले कतिको याद गर्नुभएको छ हो कि? जस्तो अहिले युएसमा 5-6वटा स्टेटमा तपाईँको हिमपातले गर्दा 6 करोडभन्दा मानिसहरू विचलित भइराखेको छन्। अनि उनीहरूको एकदमै बेहाल भइराखेको अवस्था न्युजमा हामीले सुनेका छौँ। लगतै क्यालिफोर्नियाको लस एन्जलस ठुलो अमेरिकाको दोस्रो सिटीमा आगजनी भयो र नियन्त्रण गर्नलाई त्यो महाशक्ति राष्ट्रलाई धेरै गाह्रो भयो। अनि त्यो एक प्रकारको भुइँचालो। अनि हामीलाई थाहा छ विभिन्न राष्ट्रहरूमा आन्दोलनहरू, यो लडाइँ झगडाहरू भइराखेको छ, होइन? महामारी रोगहरू आइपरेको छ। अनि यो पनि एक प्रकारको भुइँचालो, यो आतङ्क एउटा भय मानिसहरूमा उत्पन्न भइराखेको हामीले देखिराखेका छौँ। यस प्रकारको विभिन्न घटनाहरूले भुइँचालो ल्याइराखेको छ व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा, एक राष्ट्रदेखि अर्को राष्ट्रमा यस प्रकारको भुइँचालो आइराखेको छ। त्यस कारणले गर्दा यस प्रकारको भुइँचालोमा हामी कतिको स्थिर रहन सक्छौँ त? हाम्रो जीवनमा कति हामी कसरी स्थिर रहन सक्छौँ, यो विचार गर्नुपर्ने कुराहरू छन्। अनि विशेष गरिकन हामीले देखिरहेका छौँ यस प्रकारको भुइँचालो बेला बेला जब आउँछ, यो किन आउँछ भन्नेतिर हामीले विचार गर्नुपर्छ। हामी विश्वासीहरूको लागि, ख्रिस्टलाई विश्वास गर्नेहरूको लागि चाहिँ हाम्रो परिवार र व्यक्तिगत जीवनमा यो विभिन्न प्रकारको भुइँचालो चाहिँ आज मण्डली सुतिराखेको अवस्थामा छ, निदाइराखेको अवस्थामा छ, अल्छे गरिराखेको छ, प्रेम सेलाइराखेको छ, सङ्गतिको हामीलाई वास्ता छैन, पहिलाको जस्तो विश्वास हराएको छ, सङ्गतिको चासो हामीले गरिराखेका छैनौँ, हामीलाई थुप्रै बानाहरू छ, हो कि होइन? हामीलाई लोभ र स्वार्थमय जीवनमा हामीले बिताइराखेका छौँ। त्यस कारण गर्दाखेरि परमप्रभुले भन्नुहुन्छ विभिन्न प्रकारको भुइँचालो, आँधीबेरी, तुफान, हुरी बतास, हिमपात जब आउँछ अनि यो द्वारा हामीलाई झकझकाइरहेछ कि तिमीहरू उठ, अब जाग, तयारी हौ, सचेत रहौ भनेर उहाँले आह्वान गर्दै हुनुहुन्छ मण्डली अनि परिवारको लागि, मण्डली अनि परिवारको लागि, व्यक्तिको लागि। अनि झस्काउँदै हुनुहुन्छ यी विभिन्न घटनाले। तर आज मण्डली साँच्चै नै यसो विचार गर्छु, म सुतिराखेको देख्छु। किनभनेदेखिलाई हामीहरू आफ्नै काममा स्वार्थमय पूर्ण जीवन हामीले बिताइराखेका छौँ अनि परमेश्वरलाई हामीले बिर्सिराखेका छौँ, परमेश्वरलाई हामीले वास्ता गरिराखेका छैनौँ। तपाईँलाई थाहा छ, यो एकचोटि फेरि हामी चर्चा गर्नेछौँ। यो हामी सबैजनाले देखेको यो जुन प्रकारले लस एन्जलस अमेरिका भन्ने बित्तिकै हामी सबैजनालाई थाहा छ, विश्वको एकदमै शक्तिशाली, महाशक्तिशाली राष्ट्र भनेर चिनिने र त्यो अरू देशलाई सहायता गर्ने, आपद विपदमा पर्दा होस् जेसुकै होस् अरूलाई सहायता गर्ने, सक्षम सहायता गर्नलाई सबैभन्दा पहिला अग्रसरमा खडा हुने राष्ट्र। अनि ऊ आफैलाई विपत्ति आइलाग्यो अनि हरेक विपत्तिहरूले आफै सामना गर्नु सक्ने क्षमता छ, तर पनि तपाईँले याद गर्नुभयो कि भएन, यो आगोलाई चाहिँ उसले नियन्त्रण गर्नु सकेन, आगोलाई चाहिँ लामो समयसम्म निभाउनु सकेन, यो अग्निलाई चाहिँ नियन्त्रण गर्नु नसकिरहेको अवस्था हामीले देखिरहेका छौँ। अनि तपाईँलाई थाहा छ विश्वको त्यो हलिउड बलिउड सेलिब्रिटीहरू त्यहाँ बस्ने ठाउँ, अनि त्यहाँनिर अहिलेको राष्ट्रपति जो बाइडेनको छोराको घर पनि त्यहाँ, र तपाईँ रेस्लर त्यो जोन सेनाको घर पनि त्यहीँ पर्दछ त्यो सिटीमा। त्यस कारणले गर्दाखेरि यस्ता चर्चित र एकदमै विशेष व्यक्तिहरूको बसोबास गर्ने ठाउँ, महँगो सिटी त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि हामी देखिरहेका छौँ त्यो सिटी दनदनी जलिराखेको छ, हर प्रकारको कोसिस गर्छ तर पनि नियन्त्रण गर्नलाई हब्बे भएको छ, हर किसिमको प्रयास गरिरहेको हामीले देखिराखेका छौँ।
तर पनि नियन्त्रणमा आउँदैन, कहिले पनि नियन्त्रणमा आएको देख्दैन। ऊ थकित भइराखेको अवस्थामा आगोले उसलाई गलाइरहेको छ, त्यो राष्ट्रलाई आगोले जित्न लागेको छ। यस प्रकारको भयावह अमेरिकामा यसपाला हामीले देख्न पायौँ। त्यस कारणले गर्दाखेरि यो घटनाबाट हामीले यसो विचार गरौँ कि त्यहाँनिर हामीले यो अहिले यो न्युजमा आइराखेको छ, विशेष गरिकन हामी सबैजनाले थाहा पाउने कतिवटा न्युज, सबै न्युज सत्य हुन्छ भन्ने पनि छैन, कतिवटा न्युज चाहिँ सत्य हुन्छ। त्यस कारण गर्दा नहल्लिकन त्यहाँनिर बतास नलागिकन पात हल्लिँदैन भने जस्तै न्युज हेरेर हामीले थाहा गर्न सक्छौँ कि विशेष गरिकन त्यहाँनिर हामीले जुन प्रकारको त्यहाँका 2 दिन त्यो आगो लाग्नुभन्दा 2 दिन अगाडि त्यहाँका सेलिब्रेटीहरूले, कलाकारहरूले एक ठाउँमा कार्यक्रम गर्दै थिए, होइन? अनि तिनीहरूले प्रभुको खिल्ली उडाइराखेका थिए, बाइबल च्यात्दै फाल्दै, ईश्वर छैन, ईश्वरको शक्ति नै छैन, हा गरेर उडाइराखेका थिए तिनीहरूले, हो कि? अनि विभिन्न काम गरिराखेका थिए, प्रभुको विरोध गरिराखेको थियो। यहाँ प्रभुको शक्ति नै छैन, यहाँनिर कुनै पनि सृष्टिकर्ता यहाँनिर छैन भन्ने प्रकारको उनीहरूले व्यङ्ग्यात्मक कामहरू त्यहाँनिर गरेको हामीले देखिराखेका छौँ, देखिरहन्छौँ। त्यसपछि हामी देख्न सक्छौँ र त्यहाँनिर त्यो ठाउँका मानिसहरू, विकसित देशका मानिसहरू, विशेष त्यहाँका मानिसहरूले ब्लू फिल्म बनाएर हाम्रा नानीदेखि लिएर ठुलासम्मका संसारभरिका मान्छेलाई उनीहरूको मगजलाई खलबलाइदिएको र त्यो सिटीमा बस्ने मान्छे चाहिँ एकदमै धनी धनाढ्य मानिस बस्ने, किनभने महँगो सिटी हो त्यो, एकदमै राम्रो सहर बजार हो। त्यसपछि त्यहाँ मानिसहरू बस्ने अनि धनी मानी बुद्धिजीवी शक्तिशाली बस्ने ठाउँ हो त्यो चाहिँ। त्यस कारणले गर्दा त्यो धनी मानी शक्तिशाली बस्ने मानिसहरू चाहिँ अब हामीमा के कुराको कमी छ र? सबै कुरामा सर्वसम्पन्नता छ, परमेश्वरको शक्ति कहाँ छ? यस प्रकारको घमण्ड उनीहरूमा आएको हामीले देख्छौँ। त्यस कारणले गर्दा परमेश्वरको खिल्ली उडाए, बाइबललाई च्याते। त्यसको 2 दिनपछि ठुलो आगजानी भयो। अनि त्यहाँनिर त्यो आगजानीलाई नियन्त्रण गर्नलाई उनीहरूको निम्ति धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। त्यस कारणले गर्दाखेरि उसले जे पनि गर्न सक्ने, अरूलाई सहायता गर्ने राष्ट्र हो। तर यो कुराबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई परमेश्वरको अगाडि कसैको पनि केही लाग्दैन। अनि त्यहाँनिर हामी भन्दैनौँ कि यो उनीहरूले यो परमेश्वरको विरुद्धमा उभिएको कारणले गर्दा परमेश्वरले बदला लिनुभयो त हामी भन्न सक्दैनौँ, परमेश्वरले क्रोध खनाउनु भयो त म भन्दिनँ। तर एउटा कुरा चाहिँ म निश्चित रूपमा भन्छु कि परमेश्वरले उनीहरूबाट हात झिक्नुभयो, परमेश्वरले आफ्नो हातलाई हटाउनु भयो, उहाँको उपस्थितिलाई हटाइदिनु भयो। त्यसपछि त्यहाँ जे पनि घटना घट्छ, परमेश्वरको उपस्थिति बिनाको जीवनमा तपाईँ र मेरो जीवनमा जे पनि घटना घट्छ। त्यस कारणले गर्दा म तपाईँलाई जहिले पनि यही चुनौती दिन चाहन्छु कि प्रभुको वचनबाट तपाईँ र मेरो साथमा प्रभुको उपस्थिति छ कि छैन, तपाईँ र मेरो धन र सम्पत्तिले, बुद्धिले, तपाईँ र मेरो ऐसाले, विभिन्न कुराले, प्रतिष्ठाले हामीलाई त्यो विजेतातिर डोराउँदैन, तर हामीलाई अन्धकारतिर डोराउँदछ, अन्धकारतिर धकल्दछ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको घमण्ड जति पनि ती मानिसहरूले गरे, अनि त्यसको अलावा उनीहरूले अन्तमा आजभोलि हामी देखिरहेका छौँ धेरैभन्दा धेरै मानिसहरूले घुँडा टेकिराखेका छन्, पश्चाताप गरिराखेका छन्, हामीले गल्ती गरिरहेका छौँ। अनि तपाईँले त्यहाँनिर देखिराख्नुहुन्छ त्यत्रो सिटीमा वरिपरि सबै जलेको छ, एउटा घर बाँकी छ अनि एउटा चर्च बाँकी छ। अनि त्यो एउटा मात्र घर जलेको छैन बिचमा, अनि एउटा मात्रै चर्च जलेको छैन, सबै ध्वस्त भइराखेको छ। अनि धेरैजनाको आफ्नो प्रकारको भ्यू छ। अनि कतिजना मुस्लिमले भन्दछन् त्यहाँ त घर कुरान थियो, अनि एकजना हिन्दूले पनि भन्दै थियो त्यहाँ त वेद छ, त्यस कारणले त्यो भएन। अनि कतिजना मानिसहरूले भन्दैछन् कि यिनीहरूले त अफ्रिका गरिब मुलुकका मानिसलाई खानेकुरा यो घरले खुवाउँथ्यो, त्यस कारणले गर्दा ईश्वरले रक्षा गर्यो। सबै मानिसको आफ्नो प्रकारको तर्क हामी देखिरहेको छौँ। तर वास्तवमा त्यही घरको मान्छेले बोल्दैछ, वरिपरि सबै जल्यो तर प्रभुले मेरो घरलाई सुरक्षा दिनुभयो। भजन सङ्ग्रह 91 अनुसार उहाँले निर्धक्कसँगले त्यो कुरालाई भनेको हामी देख्न सक्छौँ, उहाँले गवाही दिएको हामी देख्न सक्छौँ र एउटा चर्च बाँचेको यहाँनिर हामी देख्न, सुरक्षित रहेको हामी देख्न सक्छौँ। अनि त्यो सिटी, त्यत्रो सिटीमा के एउटा मात्रै परिवार विश्वासी होला र? त्यत्रो सिटीमा एउटा मात्रै चर्च होला र? म पनि आजभन्दा धेरै वर्ष, कति वर्ष अगाडि जाने मौका पाएको थिएँ। त्यहाँनिर चोकै पछि चर्च हुन्छ।
अहिले यहाँ चोकै पछि मन्दिर भएको जस्तै त्यहाँ पनि चोकै पछि चर्च हुन्छ, यहाँ त्यहाँ सबैतिर चर्च छरिएको हुन्छ। के त्यत्रो लस एन्जलसमा एउटा मात्रै चर्च होला र? होइन नि, थुप्रै चर्चहरू त्यहाँ हुनसक्छ, तर एउटा चर्च मात्रै सुरक्षित भयो, एउटा घर मात्रै जलेन। अनि योबाट हामीले निश्चित रूपमा यो थाहा गर्न सक्छौँ कि परमेश्वरको भय र डरमा रहने व्यक्तिलाई परमेश्वरले नै सुरक्षा गर्नको लागि आफ्ना दूतहरू पठाउनु भएको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा परमेश्वरप्रतिको हाम्रो विश्वास कस्तो छ हामीले विचार गर्नुपर्ने जरुरी छ। परमेश्वरले मानव बस्तीमा वास्तवमा गर्ने उहाँले स्वर्गबाट जुन प्रकारले अग्नि वर्षाउनु भयो मानव बस्तीमा, अनि विशेष गरिकन हामी देख्न सक्छौँ यो सन्देशलाई हामीले के बुझ्छौँ भनेदेखिलाई यो सदोम र गमोरा सहरलाई जस्तै उहाँले सबैलाई नष्ट त पार्नु भएन, तर पनि त्यहाँ केही मानिसहरू अहिले बाँचेका छन् र तिनीहरूको लागि चाहिँ पश्चाताप गर्ने समय हो, पश्चाताप गर्ने समय हो। त्यस कारणले गर्दा जब हामीलाई परमेश्वर, जब हामी घमण्ड गर्छौँ, जब परमेश्वरको उपस्थितिबाट हामी भाग्छौँ, अनि त्यसपछि हामीमा यस प्रकारको आपद विपदहरू आइपर्छ। त्यस कारणले गर्दा जुनसुकै बेला यस्तो घटनाहरू घट्न सक्छ। त्यस कारण हामीले परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरसँग रहनु, परमेश्वरसँग सङ्गति गर्नु चाहिँ हामीले कहिल्यै पनि छोड्नु हुँदैन, कहिल्यै पनि छोड्नु हुँदैन। अनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीमा सधैँ नै स्थिर रहनु पर्दछ। र हामीलाई थाहा छ तपाईँले परमेश्वरले जे गर्नुहुन्छ, वास्तवमा जुन घटनाहरू आउँछ त्यो घटनाबाट हामीलाई पाठ सिकाउनको निम्ति, हाम्रो उन्नति अनि भलाइको लागि पनि परमेश्वरबाट त्यो घटनाहरू आएको हुनसक्छ भनेर हामीले कतिवटा सकारात्मक तरिकाले बुझ्न पनि सक्छौँ। यर्मिया 29:11 पद हामी कतिजनालाई थाहा छ कि विशेष गरी त्यहाँनिर लेखेको कुरा हामी याद गर्न सक्दछौँ कि मैले जुन योजना मैले तिम्रो निम्ति बनाएको छु, तिम्रो बुराइको लागि होइन, नोक्सानीको लागि होइन, तर तिम्रो भलाइको लागि हो, तिमीलाई उन्नतिको लागि हो, तिमीलाई आशा दिनलाई र भविष्य दिनलाई भनिकन परमप्रभुले त्यहाँनिर भन्नुभएको छ। अनि मलाई याद आउँछ, अनि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो गाउँमा एउटा दलित बस्तीमा चर्च थियो। अनि त्यो चर्चको नाम दलित बस्ती, अहिले हामी परिमार्जन गरेका छौँ। अनि त्यहाँनिर उहाँहरूले विश्वास गरे त्यो गाउँको टोलको, यहाँ पास्टर कमल पनि हाम्रो बिचमा आज हुनुहुन्छ। अनि उहाँहरू समुदायले नै विश्वास गर्यो, त्यो गाउँका मानिसहरूले विश्वास गर्यो। अनि 72 सालमा ठुलो भूकम्प गयो। अनि त्यो गाउँ चाहिँ एकदमै चट्टानमाथि थियो, कुनै पनि बालीहरू राम्रो प्रकारले नहुने। अनि मलाई याद आउँछ यो भुइँचालो चाहिँ त्यो गाउँका बस्तीका मानिसको लागि परमेश्वरको योजना थियो मलाई जस्तो लाग्छ। किनभने जब उहाँहरूले प्रभुलाई विश्वास गर्नुभयो अनि प्रभुले भन्नुभयो तिमीहरू अब मेरो छोरी छोरा भयो, यस कारणले गर्दा तिमीहरू यो ढुङ्गामाथि बस्ने होइन, अब सर उता गाउँमा। अनि उहाँहरू मजाले बसेको बस्तीमा उहाँहरूलाई राखिएको छ, बस्तीमा उहाँहरू बस्नुहुन्छ। अहिले धेरै राम्रो गाउँ छ अनि धेरै मानिसहरू त्यहाँ जान्छन्। त्यस कारणले गर्दाखेरि हेर्न लायकको छ। अनि परमेश्वरले परिवर्तन गर्नुभयो। अनि तपाईँलाई थाहा छ, पहिला हाम्रो घरमा उहाँहरू आउँदा बाहिर बसेर भाँडा माझ्नुहुन्थ्यो, अहिले हामी उहाँहरूसँग खाना खाँदा हामी भाँडा हामीले माझ्छौँ। किनभने यो परिवर्तन चाहिँ हामीलाई परमेश्वरको प्रेमले हामीलाई ल्याउनु भएको छ। हालेलुया। परमेश्वरको प्रेम अचम्म प्रकारको छ, अद्वितीय छ। हामी त्यो कुरा बुझ्न सक्दैनौँ होला, त्यति बेला पनि बुझेका थिएनौँ। समाज परिस्थितिलाई हामीले एकदमै डर मान्थ्यौँ, तर अहिले हामीलाई परमेश्वरले नयाँ बनाउनु भएको छ। हालेलुया। कोही ख्रिस्टमा छ भने त्यो नयाँ हो। र एक नम्बर बुँदामा हामी जानेछौँ। अब धेरैजनाले भन्न थालेको कुरा चाहिँ बुढो मान्छेले, पास्टर गुरुबाले आजभोलि धेरै लामो बोल्ने भएको छ भनेर यदा कदा मैले सुने। जति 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 बुढो भयो उति उति भनिराख्नुपर्ने कुराहरू चाहिँ थुप्रै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज मैले तयार गरेको वचनमा अब सुरु गर्नेछु। एक नम्बरको बुँदामा हामी जानेछौँ। अनि सङ्कटमा हामीले धैर्य र स्थिर जीवन जिउनु पर्ने कुराहरू हुन्छन्। अनि त्यो चाहिँ भजन सङ्ग्रह अघि शान्ति श्रेष्ठ पनि यो भजनबाट उहाँले भन्दै हुनुहुन्छ, 50:15 भनेको छ, सङ्कटको घडीमा मलाई पुकार अनि म तँलाई छुटकारा दिनेछु र तैँले मेरो महिमा गर्नेछस्। हालेलुया। तपाईँ सङ्कटको घडीमा हतार नपतार तपाईँलाई बिरामी भएको छ अनि तपाईँले पहिला प्रार्थना गर्नुको साटोमा अस्पताल र डाक्टरतिर जाने हाम्रो त्यो मनसाय भइहाल्छ। अनि हामी प्रभुलाई बिर्सिन्छौँ, प्रभुलाई हामी पुकार गर्दैनौँ। अनि सङ्कटको घडीमा र कतै केही हुन्छ हामी उपायतिर लाग्छौँ, तर हामी प्रभुलाई सम्झिँदैनौँ, हो कि? तर यहाँनिर भनेको छ सबैभन्दा पहिला सङ्कटको घडीमा तैँले मलाई पुकार अनि म तँलाई छुटकारा गर्नेछु अनि तैँले चाहिँ मेरो महिमा गर्नेछस्। हालेलुया। रोमी 12:12 पनि भनेको कुरा हामी थाहा गर्न सक्दछौँ। अघि आफ्नो आशामा आनन्द गर, आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारण गर अनि निरन्तर प्रार्थना गरिरह भनेर त्यहाँनिर भनेको छ। निरन्तर प्रार्थना गरिरह। जब तपाईँ र मलाई हामी हाम्रो आशामा एकदमै निर्धक्कसँगले हामी आनन्दित हुन्छौँ अनि त्यसको बादमा हामीहरू के गर्छौँ, त्यसपछि हामी धैर्य गर्छौँ अनि त्यसपछि हामीहरू निरन्तर प्रार्थना गरिरहन्छौँ भनेदेखिलाई प्रभुले हाम्रो जीवनमा त्यो असल कुरालाई देख्न दिनुहुनेछ। अनि तपाईँलाई थाहा छ पहिलो पत्रुस 5:8 सचेत र जाग रहो, होसियारी बस अनि तिमीहरूको शत्रु दियाबलस गर्जने सिंह चाहिँ कसलाई भेट्टाउँ र खाइहालौँ भनिकन तिमीहरू गर्जने सिंह चाहिँ घुमिहिँडेको छ भनेर पहिलो पत्रुस 5:8 भनेको छ। सचेत रहो अनि जाग बस भनेर भनेको छ। त्यस कारण हामीहरूलाई भनेको सुतेर नबस, सचेत हौ, जाग बस, उठ, सङ्गतिमा हिँड, विश्वास गर, प्रार्थना गर, बाइबल पढ, सुन, प्रचार गर, जीवनमा उतार। प्रभुले भन्नुभएको छ विश्वासलाई जहिले पनि तातो राख, स्थिर हौ, जागरुक हौ, खडा हौ भनेको त्यो चाहिँ। त्यसपछि तिमीहरूलाई त्यो गर्जने सिंह चाहिँ घुमिहिँडेको दियाबलसले तिमीलाई पक्रिने छैन, तिमीलाई खाने छैन, तिमीलाई भेट्टाउने छैन भन्नु खोजेको कुराहरू त्यो। त्यसले गर्दाखेरि हामीहरू चनाखो हुनुपर्ने, किनभने दियाबलस शैतान तपाईँ र मलाई गाँच्नलाई, लडाउनलाई एकदमै तमतयारका साथ ऊ बसिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्दछ। तपाईँलाई थाहा छ मत्तीको 24 अध्याय, आजभोलि धेरै मानिसहरूले यो आगजानी, विभिन्न घटनाहरू, भुइँचालो आदि तुफानहरू घट्छ अनि मानिसहरूले भन्दछन् प्रभुको दिन अब नजिक आएको छ, मत्ती 24 अध्याय अनुसार भनेर मानिसहरूले भन्दछन्। मत्ती 24:8 भनेको छ यो घटनाको चिन्हहरू त यो चाहिँ सुरुवातीको मात्र, सुरुको सानोतिनो एउटा झिल्को मात्रै हो। अब अन्तिमको दिनमा त प्रसव वेदना महासङ्कष्ट आउनेछ भनेर भनेको छ। प्रसव वेदना महासङ्कष्ट आउनेछ भनेको छ। तर त्यो महासङ्कष्टमा तपाईँ र मेरो जीवनको पुस्तकमा नाम लेखेको छ भने प्रभुले तपाईँ र मलाई सुरक्षा गर्नुहुनेछ। तर सुरक्षा गर्नुहुनेछ विश्वास गरेको भरमा हुँदैन। म भन्न चाहन्छु विश्वासी जीवन जिउनुपर्छ। परमेश्वरको डर अनि भयमा, आज्ञाकारीमा हामीले जिउनु पर्ने, परमेश्वरलाई भक्ति र भयका साथ हामीले आराधना गर्नुपर्ने कुराहरू हुन्छन्। त्यस कारण परमेश्वरको मनपर्ने जीवन जिउनु पर्ने हुन्छ हामीले। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यो कुराहरू हगि। अनि प्रकाश 2:10 भनेको छ, प्रकाश 2:10 चाहिँ के भनेको छ भने तिमीले भोग्नै लागेको कष्टहरूसित तिमी नडराऊ, किनभनेदेखिलाई तिमीलाई दियाबलसले कैदमा हाल्न आँटेको छ। तिमीलाई दसैँ दिन के हुनेछ? कष्ट हुनेछ। र तिमी चाहिँ मृत्युको अन्तिम घडीसम्म विश्वासी भइरह्यो भने तिमीले जीवनको मुकुट पाउनेछौ। हालेलुया। मृत्युको अन्तिम घडीसम्म आफ्नो विश्वासलाई बचाइराख्यौ, प्रभुतिर हेरिबस्यौ भने तिमीले जीवनको मुकुट पाउनेछौ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामीहरू चाहिँ हामीलाई सङ्कट आउँदाखेरि, हामीलाई विभिन्न कुराहरू आउँदाखेरि हाम्रो धैर्यताहरूलाई कुरालाई हामी बिर्सिन्छौँ, स्थिरताको कुरालाई हामीले बिर्सी पठाउँदछौँ। हामीले याद गर्दा हामीलाई हतार हुन्छ, छिटो चाहियो, गरिहालौँ, भइहालोस्, परमेश्वरले प्रार्थनाको उत्तर दिइहाल्नु भएको होस्, परमेश्वर कहाँ जानुभयो, हामी धेरैचोटि त्यो कुराहरू गर्छौँ। त्यस कारणले गर्दा परमेश्वरको सुन्दर योजना तपाईँ र मेरो जीवनमा भएको हुन्छ। हामी त्यो कुराहरू बिर्सिन्छौँ। अनि म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। अनि म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि विशेष गरिकन अर्को कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ जब येशू प्रभुको क्रुसमा प्राण त्याग्ने बेला भयो, उहाँलाई क्रुसमा झुन्डायो र उहाँको प्राण त्याग्ने बेला भयो, मानिसको हातमा उहाँ सुम्पिनु भयो। यो चाहिँ मत्तीको 27:51 देखि 53 पदसम्म यहाँनिर यो घटना घटेको हामी देख्न सक्छौँ। त्यति बेला त्यहाँ के घटना घटेको छ? जब येशूले प्राण त्याग्नुभयो नि, येशूले प्राण त्याग्नुभयो, त्यसको बादमा त्यहाँनिर के घटना घट्यो तपाईँलाई थाहा छ? त्यसपछि त्यहाँनिर उहाँले जब प्राण त्याग्नुभयो, यरूशलेमको मन्दिरको ठुलो पर्दा च्यातियो, माथिदेखि तल, तलदेखि माथिसम्म। अनि त्यसको अर्थ चाहिँ के हो भनेदेखिलाई पहिला प्रधान पुजारी मार्फत मात्रै तपाईँ र मेरो पाप क्षमा हुने, तपाईँ र मेरो हामीले चढाएको बलिदान बलिका कुराहरू प्रधान पुजारीद्वारा मात्रै गरिनुपर्ने थियो, हुन्थ्यो। अनि त्यसपछि हामीले व्यक्तिगत रूपमा परमेश्वरलाई भेट्न पाउँदैन थियौँ। अनि पुजारी मार्फत गर्नुपर्ने विधि विधान क्रियाकलापका कुराहरू थियो। अनि त्यो पर्दा च्यातियो। पर्दा च्यातिसकेपछि सिधै अब हामी प्रभुसँग भेट्न पाउँछौँ, प्रभुसँग पुकार गर्न पाउँछौँ, परमेश्वरलाई हामी बिन्ती गर्न सक्छौँ। परमेश्वरलाई अनि सिधै तपाईँ जोसुकै हामीले पनि परमेश्वरलाई आराधना परमेश्वरलाई बिन्ती गर्दछौँ। तपाईँ र मेरो दुःख सुख कुरालाई सुनिदिने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि हामी सिधै हाम्रो बिन्तीलाई जोसुकैले पनि हामीले उहाँलाई के गर्न सक्छौँ? हामीले जाहेर गर्न सक्छौँ। अनि यहाँनिर भनेको छ, त्यसपछि जमिन काम्न लाग्यो भनेको छ। जब उहाँले प्राण त्याग्नुभयो, जमिन हल्लिएको छ। अनि जमिनबाट त्यो पहिलाको मृत मानिसहरू बौरी उठेका छन् येशूको बौरी उठाए सँगसँगै। अनि तिनीहरू येशूसँगै तिनीहरू यरूशलेममा गए भनेर भनेको छ। अनि प्रियहरू, जब यो चाहिँ पुराने व्यवस्थालाई अन्त्य भएर अनुग्रहको युगमा येशूले ल्याउने बेलामा यस प्रकारको घटना घटेको हामी देख्न सक्छौँ। यस प्रकारको भयावह घटना घटेको, जब जब भुइँचालो, आँधीबेरी, तुफानहरू आउँछ, तब तब तपाईँ र म चाहिँ स्थिरताको जीवन जिउनु जरुरी छ। हामीले प्रभुलाई हेर्न पर्दछ। यहाँनिर हामी देख्न सक्छौँ कि जब यहाँनिर उहाँका चेला आफै पनि कतिचोटि छोडेर भागेको हामीलाई थाहा छ। तर यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा कतिचोटि त्यो आपद विपद आउँदाखेरि हामीहरू पनि कतै भागी पो राखेका छौँ कि, हामी सुतिराखेका छौँ कि, हामी निदाइराखेका छौँ कि। अनि आज मण्डलीलाई हाम्रो विश्वास झस्काउनको निम्ति विभिन्न प्रकारको घटनाहरू तपाईँ र मेरो जीवनमा घटिराखेको, देखिराखेको, अनुभव गरिराखेका छौँ। त्यस कारणले गर्दा सदैव जागरुक र स्थिर रहनुपर्ने जरुरी छ। अनि जरुरी छ। अनि अर्को विषयमा हामीहरू जाने, अर्को खण्डमा हामी जानेछौँ। अनि त्यो चाहिँ हो परमेश्वरले हामीलाई उहाँको काममा हामीलाई बोलाउनु भएको छ। परमेश्वरले हामीलाई उहाँको काममा बोलाउनु भएको छ भन्ने कुरामा हामी जानेछौँ। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई उहाँको काम गर्नको लागि बोलाउनु भएको छ। यो चाहिँ लुका 4 अध्यायको 18 देखि 19 सम्ममा हामी पाउन सक्छौँ। परमप्रभुको आत्मा म माथि छ कि किनभने त्यो गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अभिषेक गर्नुभएको छ। अनि कैदीहरूलाई छुटकारा गर्नको निम्ति, अनि अन्धाहरूलाई दृष्टि दिनको निम्ति, अन्धाहरूलाई, र अर्को कुरा भनेको छ त्यहाँनिर चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता दिलाउनको लागि परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको हो भनिकन भनिएको छ। अनि यो कुरा चाहिँ के हो भनेदेखिलाई विशेष गरिकन येशू प्रभुले, सुन्दै हुनुहुन्छ मलाई, येशू प्रभुले आफ्नै बारेमा पढ्दै हुनुहुन्छ। कहाँ भन्दा उहाँलाई सभाघरमा धर्मशास्त्र पढ्न दिइएको थियो। त्यति बेला उहाँले यशैयाको 61 अध्यायको 1 र 2 पद उहाँले पढ्नुभयो। यो यहाँनिर चाहिँ यही कुरा उहाँले पढ्नुभयो। यशैया 61 अध्यायको 1 र 2 पदमा पनि यही कुरा तपाईँले पाउन सक्नुहुन्छ। अब उहाँले भन्न खोज्नु भएको कुरा के हो त भन्ने विषयमा हामी सुन्नेछौँ। यहाँनिर के भनेको छ? परम प्रभुको आत्मा म माथि छ भनिकन उहाँले भन्नुभएको छ। को माथि छ? परमप्रभुले भन्नुभयो, परमप्रभुको आत्मा येशूले भन्नुभयो म माथि छ। अनि परमेश्वरले मलाई, मेरो बाबुले उहाँले त्यो पवित्र आत्मा मलाई दिनुभएको छ। त्यो माथि पनि असीमित प्रकारले मलाई त्यो पवित्र आत्मा उहाँले मलाई दिनुभएको छ भनेको छ। किन दिनुभएको छ? गरिबहरूलाई सुसमाचार सुनाउनको लागि मलाई अभिषेक गर्नुभएको छ। गरिब भनेको छ यो आर्थिक कुराको, भौतिक कुराको मात्र गरिब होइन, आत्माको गरिब। तिनीहरू आत्मामा गरिब थिए, दीन थिए, हीन थिए, त्यस कारणले गर्दा उनीहरू शक्तिहीन थिए। अनि उनीहरूको लागि परमेश्वरले के गर्नुभएको छ? मलाई अभिषेक गरेर पठाउनु भएको छ कि उनीहरूलाई आत्मिक कुरा खुवाउनको लागि मलाई पठाउनु भएको छ। अनि हामी देख्न सक्छौँ उहाँले मलाई अभिषेक गरेर अलग गर्नुभएको छ कि गरिबहरूलाई आत्मिक कुरो दिनलाई, सुसमाचार सुनाउनको निम्ति मलाई पठाउनु भएको हो। र यहाँनिर अर्को कुरो हामी देख्न सक्छौँ कि छुटकारा दिनको निम्ति, छुटकाराको घोषणा गर्नको निम्ति भनेको चाहिँ कैदी, जेलमा बसेको कैदीहरूलाई मात्र होइन, पाप र श्रापको कैदमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नलाई मलाई पठाउनु भएको हो भनिकन येशूले भन्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि दोस्रो कुरामा हामी देख्न सक्दछौँ कि उहाँले अन्धाहरूलाई दृष्टि दिलाउनको निम्ति मलाई पठाइएको हो। अनि त्यो चाहिँ शारीरिक रूपमा अन्धा मात्र होइन, आत्मिक अन्धाहरूलाई ख्रिस्टको ज्योति दिनको लागि उहाँले मलाई पठाउनु भएको हो भनिकन उहाँले भन्दै हुनुहुन्छ। र येशूको पालोमा धेरै धनीमानी, कपटी अनि त्यस्तो शास्त्रीहरूले चाहिँ मानिसहरूलाई हेप्ने काम, चेप्ने काम गर्थे, थिचोमिचोमा राख्ने काम गर्थे। हौ, तिनीहरूबाट स्वतन्त्र गर्नको निम्ति उहाँले मलाई छुटकारा गराउनको निम्ति उहाँले मलाई पठाउनु भएको हो भनिकन उहाँले मानिसहरूलाई बताउँदै हुनुहुन्छ। त्यसपछि तपाईँलाई थाहा छ अन्तमा उहाँले 19 पदमा के भन्नुभएको छ? 19 पदमा भनेको कुरा चाहिँ यो हो कि म चाहिँ परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको लागि मलाई उहाँले पठाउनु भएको हो भनेर भनेको चाहिँ अब तिमीहरूको बिचमा सबै कुरा बन्धनहरूबाट छुटकारा र स्वतन्त्र गर्नको निम्ति म पठाइएको छु। अब ख्रिस्ट येशूको आगमन भइसकेको छ अनि ख्रिस्ट येशूको आगमन हुँदाखेरि मानिसहरू प्रसन्न हुनेछन्, किनभने स्वतन्त्र पाउनेछन्। यो परमप्रभुको प्रसन्नताको वर्षलाई तिमीहरूले घोषणा गर, परमप्रभुको वर्षको रूपमा, प्रसन्नताको रूपमा भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि प्रभुलाई पाएकोमा, प्रभु तपाईँ र मेरो जीवनमा हुनुभएकोमा तपाईँ कतिको प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ तपाईँहरू? प्रभुको स्तुति होस् कि 2025 साल अगाडि उहाँ शरीरमा लिएर आउनु हुँदाखेरि उहाँले भन्नुभयो अब ख्रिस्टको प्रसन्नताको वर्षको घोषणा गर्नुपर्दछ। यस कारण गर्दाखेरि हामी यहाँनिर देख्न सक्छौँ। र अर्को चाहिँ यो चाहिँ हामीलाई वास्तवमा परमेश्वरले उहाँको काम गर्नलाई बोलाउनु भएको, तर तपाईँ र म चाहिँ कस्तो छौँ भन्नुहुन्छ भने हामी स्वभावैले, तपाईँहरूलाई मैले अहिले यहाँ भन्नुपर्दा तपाईँको शरीर, कतिजनाको शरीर यहाँ भए पनि मन चाहिँ डुलिराखेको छ, हो कि होइन? तपाईँहरूको बिजनेसतिर गएर पसल खोल्नुपर्ने, होटल गर्नुपर्ने, कपडा दोकानहरू गरिराख्नु भएको छ, यो गर्नुपर्ने, पैसा कता पैसाको कारोबार छ, तपाईँको मन त्यतातिर डुलिराखेको छ भनेदेखिलाई त्यो राम्रो कुरो भएन। अनि हामीले थुप्रै कुराहरू गुमाइ पठाउँछौँ। हामी लोभले हामीलाई एकदमै जकडिराखेको छ, स्वार्थमय जीवन जिराखेका छौँ, भौतिक रूपमा र आत्मिक रूपमा। हामी कतिचोटि आत्मिक रूपमा किन भन्नुहुन्छ भने हामीले प्रभुलाई पाएका छौँ, जीवनको रोटी खाएर हामीले जीवन पाएका छौँ। हामी शनिबार एक दोस्रोलाई भेट्छौँ, हात मिलाउँछौँ, एक दोस्रोमा खुसी छौँ।
र हामीलाई मतलब छैन हाम्रो साथीहरूको, गाउँको मान्छेको अनि छिमेकीहरूको, घर परिवारकै कति मान्छेहरू आत्मा मरिराखेको छ बिचरा हो कि उनीहरू दिनदिनै दिनदिनै नरकमा गइराखेको छ उनीहरूको आत्मा। तपाईँ र मलाई चाहिँ त्यसको मतलब गर्दैनौँ, मतलबी छौँ हामी चाहिँ, स्वार्थी छौँ। अनि एक दिन प्रभुको सामनेमा तपाईँ र म बस्दा त्यति बेला सामनेमा बस्दा त्यो मानिसले भन्दछ, यो मेरो साथी बनाउँदा चाहिँ कप्टी छ, यो मेरो साथी बनाउँदा धूर्त रहेछ, किनभने मलाई एक दिन पनि चर्चमा लिएर गएन, एक दिन पनि यीशुमा मुक्ति र उद्धार छ भनेर यसले मलाई बताएन भनेर भुमरीमा ऊ चाहिँ तर्पिरहेको हुनेछ। अनि प्रभुको अगाडि त्यसो भन्दा हाम्रो मन कस्तो हुन्छ, प्रभुले के भन्नुहुन्छ होला? त्यस कारण हामीले प्रभुको काम पनि गर्नुपर्छ, हाम्रै लागि मात्रै जिउने होइन, खाने, लाउने, पिउने, ऐस गर्ने कुराहरू। यहाँनिर म तपाईँहरूलाई भन्न चाहन्छु, लुकाको पुस्तक, अर्कै पुस्तक लुकाको पुस्तकमा 12 अध्याय 19 देखि 21 पदसम्म त्यहाँ एकजना धनी मान्छे छन्। धनी मान्छे छ, उसको थुप्रै धनसारहरू छ, धनसारभरि नै अन्न थुपारेको छ। र उसले एक दिन भन्दछ, अब तेरो थुप्रै धेरै वर्षलाई खान पुग्ने अन्नहरू सबै धनसारमा छ। हे धनी मान्छे, आफूले आफूलाई भन्छ, खा पी सुत मौज मजा गर। अनि प्रभुले त्यति बेला भन्नुहुन्छ त्यो बेलुकी, हे धनी मान्छे, आजै बेलुकी तेरो प्राण म लिँदैछु, आज त मर्दैछस्। अनि त्यो के गर्ने, के गर्ने, त्यो कसले खान्छ? त्यस कारणले गर्दाखेरि बाइबलमा भनेको छ, विशेष गरिकन भोलिको लागि भोलि नै चिन्ता गर्नेछ। आजको दुःख, आजको दिनको कुरा यथेष्ट आज नै छ। अनि भोलिको लागि हामी चाहिँ के गर्छौँ? चिन्ता गर्छौँ, फिक्री गर्छौँ। भोलिको दिनको लागि मात्र होइन, वर्षनी खाना पुग्ने ब्याङ्क ब्यालेन्सका कुराहरू, सुन चाँदी जोड्ने कुराहरू, अनि त्यसपछि हामीले घर जोड्ने जग्गा जमिनका कुराहरू हामी गर्छौँ। तपाईँलाई थाहा छ, तपाईँलाई विश्वास लाग्छ, इजरायली जातिहरू 40 वर्षसम्म मरुभूमिमा हिँड्दा परमेश्वरले एक दिन पनि मन्ना दिनलाई उहाँले बिराउनु भएन। दिनदिनै ती इजरायलीहरूलाई मन्ना माथिबाट खुवाउनु भयो र तिनीहरूले खाए। तिनीहरूले लोभले टिपेर राखे भोलि र पर्सिलाई भनेर। अनि के भयो तपाईँलाई थाहा छ? कुहिएर गयो, ढुसी पर्यो, खेर गयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई चुनौती दिन चाहन्छु, बेलैमा अहिले नै, आज नै तपाईँ र म जागरुक भएर प्रभुको कामको निम्ति हामी खडा हुनुपर्दछ। अनि मलाई याद आयो, अस्ति निर्बहादुर भेनाजुले भन्दै हुनुहुन्थ्यो, हाम्रो बजु रनमया बजु हुनुहुन्छ, उहाँ प्रार्थनाको योद्धा। अनि उहाँले भन्नुभयो, उहाँको छोरा एउटा ब्रिटिस आर्मीको क्याप्टन हुनुहुन्छ। उहाँको छोरा बुहारी आउँदा उहाँले भन्नुभयो अरे, छोरा त सबै कुरामा धनी त छस्, तर त प्रभुमा गरिब छस्। अनि मैले भने बजुले एकदम ठिक भन्नुभयो, किनभनेदेखि बजुले आफ्नो ड्युटी पुरा गर्नुभयो, भन्नुपर्ने कुरा उहाँले भन्नुभयो। त्यसै कारण तपाईँ र मैले चाहे रिसाउन् चाहे खुसाउन्, हामीले भन्नु पर्दछ। भोलि गएर उहाँले भन्न पाउनुहुन्न कि मेरो आमाले मलाई किन भनेन भनेर भन्ने बाटो अब रहेन। उहाँले ठिक कुरा भन्नुभयो, किनभने तिमी प्रभुमा गरिब छौ छोरा, संसारको धन र सम्पत्तिमा तिमी धनी छौ, तर प्रभुमा चाहिँ तिमी एकदमै गरिब छौ, केही छैन, खाली छौ, दीन छौ, हीन छौ भनेर उहाँले भन्नु खोज्नुभएको, उहाँले भन्नुभयो। त्यसै गर्दा तपाईँ र मैले चाहिँ भन्नु पर्दछ, हामीले भोलि र पर्सिको लागि किफायती गरेर राखेको कुरा खेर जानेछ। तपाईँलाई थाहा छ, हितोपदेश पुस्तकको 27:1 भनेको छ कि भोलिको दिनको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला त्यो तँलाई के थाहा। त्यस कारणले गर्दाखेरि हितोपदेश पुस्तकमा त्यसो भनेको छ, हामी चाहिँ भोलिको लागि पर्सिको लागि हामी के गर्छौँ? हामी कमाउने, जमाउने, रमाउने, स्वार्थमय पूर्ण जीवन आफ्नो लागि, परिवारको लागि, त्यसपछि पुस्तेनी पुस्तेनीसम्मको लागि हामी जोड्नको लागि व्यस्त छौँ। म तपाईँलाई भन्न चाहन्छु, प्रभुको काम कहिले गर्ने, सुसमाचारको बिउ कहिले छर्ने, ती भोकाएका, नाङ्गाएका, बाटो बिराएकालाई कसले डराउने? उनीहरूलाई डराउन बताउनको लागि नै प्रभुले तपाईँ र मलाई पहिला चुन्नु भएको। हालेलुया। हामी पनि पहिला कसैले डराइएको मान्छे हो, त्यस कारणले गर्दा हामीले पनि अरूलाई प्रभुमा डराउनु पर्यो, प्रभुमा उनीहरूलाई ल्याउनु पर्यो।
म तपाईँलाई अर्को भन्न चाहन्छु, यो चाहिँ परमेश्वरले हामीलाई पाँचौँ बुँदामा हल्लाउन नसकिने, चौथो बुँदामा चाहिँ हामी हेर्नेछौँ। चौथो बुँदामा धर्मी जनको सुरक्षा परम प्रभु आफैले नै गर्नुहुनेछ। हालेलुया। अघि शान्तले कतिवटा खण्ड पढ्नुभयो, मैले तयार गरेर ल्याएको कुराहरू। अनि यहाँनिर हामी देख्न सक्छौँ धर्मी जन, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको भय र डरमा जिउने मानिस, प्रभुसँग हिँड्ने मानिसलाई परमेश्वरले कसरी सुरक्षा गर्नुहुन्छ। यशैया 43:1 र 2 भनेको छ। त के भनेको छ? हे याकूब तिमीलाई बनाउनु हुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभुले भन्नुहुन्छ, तँ नडरा, किनभने म तँलाई मोल तिरेर अलग गरेको छु, तेरो नाम काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तँ डुब्ने छैनस्, अनि आगोबाट भएर जाँदा तँ डर्ने छैनस्। आगोबाट भएर जाँदा त्यसको ज्वाला र रापले पनि तँ भस्म हुने छैनस्। ढुक्कैसँगले प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया। तपाईँलाई विश्वास लाग्छ प्रभुको वचन? यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ भने प्रभुले भन्नुभएको छ, हे मैले हत्केलामा नाम लेखेको, चुनिएको, रगतले धुइएको छोरा छोरी हो, मैले तिमीहरूको लागि मोल तिरेर अलग गरेर छुटाइसकेको छु। तिमीहरू किन डराउँछौ? किन डराउँछौ? किन हल्लिन्छौ? किन डराउँछौ? प्रभुले भन्नुहुन्छ, हो कि? अनि तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिमी डुब्ने छैनौ, आगोबाट भएर जाँदा डर्ने छैनौ, यतिसम्म कि त्यसको झोला रापले पनि तिमी भस्म हुने छैनौ। प्रभुले भन्नुहुन्छ म तँसँग हुनेछु। हालेलुया। अनि आज अर्जुन श्रेष्ठको परिवारलाई प्रभुले बचाउनु भयो। अनि म उहाँको परिवारलाई जुन चुनौती आयो, तपाईँहरूले परिवारले प्रभुलाई धन्यवाद दिनुहोस् बसिकन, हो कि? परमेश्वरलाई धन्यवाद दिनुहोस्। जब जब परमेश्वरले हामीलाई बचाउनुहुन्छ विभिन्न क्लेशहरूबाट, हामीले परमेश्वरलाई धन्यवाद दिन बिर्सनु हुँदैन। प्रभुले गर्नुभएको कामप्रति हामी आभारी हुनुपर्दछ। अघि परमेश्वरले कसरी रक्षा गर्नुहुन्छ? भजन सङ्ग्रह 23 अघि सिर्जनाले भन्दै हुनुहुन्थ्यो, 23:4 भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिनेछ। दाउदले ढुक्कैसँगले भन्छ, जस्तो सुकै भड्कालोमा मृत्युको डरलाग्दो अवस्था बाटो भएर जानु परे तापनि म डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि तपाईँको लट्ठी र लौरोले मलाई जहिले पनि सान्त्वना सुरक्षा दिनुहुन्छ। म किन डराउने? दाउदले ढुक्कैसँगले भन्दछ। यस कारण गर्दाखेरि हामी त्यो प्रकारको सुरक्षा पाएको मानिसहरू, परमेश्वरको निगरानीमा भएका मानिसहरू हौँ। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 91 अध्याय अघि उहाँले कोट गरेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ सुरक्षाको भजन हो, तपाईँलाई थाहा छ। अनि यो भजन लेखक भजनकारले भन्दछन् है, यहाँनिर भजनकारले भनेको कुरा हामी याद गर्न सक्छौँ, हो कि? त्यहाँनिर चाहिँ सुरुमा के भनेको छ? जब परम, त्यहाँनिर के भनेको छ भजन सङ्ग्रह 91 सुरुमा भन्नुहोस् त, यहाँ निकालौँ त। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। र परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ जसमाथि म भरोसा राख्दछु। अनि तेस्रोमा उहाँले तिमीलाई सिकारीको पासो र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँको पंखले तिमीलाई छोप्नुहुनेछ। उहाँको पखेटामुनि तिमीले के पाउनेछौ? शरण पाउनेछौ भनेर भनेको छ। रातको ठुलो त्रासदेखि, दिउँसो उडेर आउने बाणदेखि तिमी डराउने छैनौ, न अन्धकारमा फैलिने रूढी, न मध्य दिनमा नाश गर्न आउने महामारीदेखि नै तिमी डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान्, तर 10,000 जना तिम्रो दाहिनेतर्फ, तर त्यो तिम्रो नजिक आउने छैन। यी सबै कुरा तिमीले आफ्नै आँखाले अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल तिमीले देख्नेछौ।
यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वास स्थान तुलायौ भने परमेश्वर चाहिँ के हुनुहुन्छ? मेरो शरण स्थान हुनुहुन्छ। तिम्रो कुनै अनिष्ट हुने छैन। 10मा, अनि तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घर वरिपरि तिम्रो कुनै अनिष्ट हुने छैन, अनि तिम्रो घर वरिपरि कुनै पनि विपत्ति आउने छैन। किनभने उहाँले भनेको परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाइकन तिम्रो सबै घर वरिपरि सुरक्षा गर्नलाई स्वर्गदूतहरू पठाउनु हुनेछ र तिनीहरूलाई आज्ञा दिनुहुनेछ। हालेलुया। तिमीलाई उहाँले तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ, अनि ढुङ्गामा ठोकिनेछ भनेर भनेको छ। तिमीले सिंह र गोमान साँपलाई कुल्चने छौ र जवान सिंह र सर्पलाई पैतालोले लतार्ने छौ। परमप्रभुले भन्नुभयो, त्यसले मलाई प्रेम गरेको छ र म त्यसलाई छुटाउने छु। त्यसले मलाई ग्रहण गरेको छ, म त्यसलाई के गर्नेछु? म त्यसलाई सुरक्षा गर्नेछु। त्यसले मलाई पुकार्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु र त्यसलाई छुटकारा गर्नेछु र म त्यसलाई आदर गर्नेछु। त्यसलाई लामो आयु दिएर म के गर्नेछु? सन्तुष्टि तुलाउनेछु र उद्धारको दर्शन दिनेछु भनिकन यहाँनिर भजनकारले ढुक्कैसँगले विश्वासका साथ भन्ने कुरा हामी पाउन सक्छौँ। अनि तपाईँलाई थाहा छ, एउटा ठुलो एउटा पण्डितहरूको सभामा धर्मगुरुले प्रश्न सोधेको थियो। एउटा 12-13 वर्षको नानीले भजन सङ्ग्रह 91 उठेर त्यो नानी चर्चमा गएको कति पो भयो होला, सर र बताइदियो। अनि पण्डित सबै छक्क परे। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो सुरक्षाको वचन तपाईँले हृदयगमन गर्नुहोस्। अनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले कसरी सुरक्षा गर्नुहुन्छ हामी त्यसको वर्णन गर्न सक्दैनौँ, तर परमेश्वरले आफ्नो जनहरूलाई कसरी वास्ता गर्नुहुन्छ अनि हामी देख्न सक्छौँ। अब अर्को हामी खण्डमा हामी जानेछौँ, अर्को उसमा पद बुँदामा, त्यो चाहिँ हल्लाउन नसकिने राज्य हामी पाएकोमा हामी चाहिँ धन्यवादी हुनुपर्ने कुरा। हल्लाउन नसकिने राज्य तपाईँ र मैले प्राप्त गरेका छौँ, हो कि? अनि यो चाहिँ हिब्रूको किताब 12 अध्याय त्यसको 28 र 29 पदमा भनेको छ, हल्लाउन नसकिने राज्य पाएकोमा तिमीहरू कृतज्ञ हो र उहाँ परमेश्वरको भय, उहाँको भय र भक्ति साथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऊ, किनभने उहाँ भस्म पार्ने आगो हुनुहुन्छ। 29 पदमा भनेको छ, भस्म पार्ने आगो हुनुहुन्छ, हो कि? अनि यहाँ भनेको छ, हल्लाउन नसकिने राज्य प्राप्त गरेकोमा, हल्लाउन नसकिने नटुट्ने स्थिर राज्य तिमीहरूले प्राप्त गरेका छौ। कहिले पनि नहल्लिने, न पतन भएर नजाने, नभत्किने अटल र स्थिर राज्य तिमीहरूले प्राप्त गरेका छौ। अनि यो प्राप्त गरेकोमा तिमीहरू खुसी छैनौ, धन्यवादी हुनु पर्दैन, कृतज्ञता व्यक्त गर्नु पर्दैन, कृतज्ञ हुनु पर्दैन भनेको कुरा हामी देख्न सक्छौँ। यहाँनिर भनेको छ, भक्ति र भय साथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाओ भनेको छ। भक्ति र भय साथ। अनि हामीले बडो भक्तिका साथ, भयका साथ, परमेश्वरको डरमा रहेर अनुशासित, संयमित, आज्ञाकारीका साथ परमेश्वरलाई भित्र हृदयबाट परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई मनपर्ने काम चाहिँ के हो तपाईँलाई थाहा छ? अघि पनि मैले भनेको थिएँ, सुसमाचारको बिउ छर्नु, स्तुति प्रशंसा भजन गाउनु आफ्नो ठाउँमा छ, त्यो पनि हो। प्रार्थना, सङ्गति, दिनहीन गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई दिनु र सहायता गर्नु। यहाँनिर मैले हाम्रो चेत बहादुर मनोजको बुवा हुनुहुन्छ, अनि उहाँले यो के भन्छ हिजो बित्नु भएको, प्रभुमा सुत्नु भएको वृक्षबहादुरको लागि मैले साइनो के पर्छ भने उहाँको गाउँलेको नाता मात्रै रे, तर उहाँले एकदमै सेवा गर्नुभएको छ। पैसा उठाउने, रेखदेख गर्ने, सुताउने, त्यहाँका मान्छेको खटाउने, सबै कुरा निस्वार्थ इमान्दारीसँगले उहाँले एकदमै सेवाको काम, निस्वार्थ सेवाको काम गरेको मैले देखेँ। अनि यसको इनाम प्रभुले उहाँलाई दिनुहुन्छ। पास्टर कमललाई मैले हिजो भेटेँ, गाउँबाट उहाँले सबै विश्वासीहरूबाट 20,000 रुपियाँ बिमारीको लागि उठाएर ल्याएको छु भन्नुभयो। अनि यो दिनहीनको लागि हामीले सेवा गर्नेको कुराहरू हो कि खाँचोमा परेकालाई सहायता गर्ने, मुठी खोल्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि यो कुरा परमेश्वरलाई मनपर्ने कामहरूमध्ये, सुसमाचारका कुराहरू, कामहरू चाहिँ परमेश्वरलाई मनपर्ने कुराहरू। यदि हामीले यो कामहरू गर्दैनौँ भनेदेखि त म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म प्रभुको छोरी छोरा भएकोमा व्यर्थ छ, बेकार छ। र उहाँले भन्नुहुन्छ धिक्कार छ तिमीलाई, तिमी जे पनि गर्दैनौ, केही पनि गर्दैनौ, आफ्नो लागि मात्रै सोच्छौ, गर्छौ, स्वार्थमय पूर्ण जीवन जिउँछौ, धिक्कार छ तिमीलाई, प्रभुले भन्नुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, अब समय धेरै छैन, हामी सुतेर बस्ने समय होइन, जाग्नुपर्ने, उठ्नुपर्ने, खडा हुनुपर्ने, काम गर्नुपर्ने समय आएको छ मण्डलीका विश्वासीहरू। म तपाईँलाई भन्न चाहन्छु, किनभने समय घड्किराखेको छ, हो कि? अनि यस कारणले गर्दा परमेश्वरलाई मनपर्ने हामी काम गरौँ। पहिलो थेसलोनिकी 5:8 पनि हामीले त्यहाँ भनेको छ, त्यहाँनिर चाहिँ सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने ख्रिस्ट येशूमा परमेश्वर तिमीहरूको लागि परमेश्वरको इच्छा नै यही हो भनिकन उहाँले भन्नुभएको छ। ख्रिस्ट येशूमा परमेश्वरको इच्छा यही हो कि हरेक परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद चढाउन सकौँ, परमेश्वरलाई उछाल्ने काम गर्ने, चाहे दुःखमा होस् चाहे सुखमा मात्र होइन, प्रार्थनाको उत्तर आउँदा मात्र होइन, दुःखमा पनि भन्ने, प्रभु तपाईँलाई धन्यवाद छ, योबाट मैले के सिक्दैछु, योबाट मेरो निम्ति के शिक्षा छ मलाई देखाउनुहोस्, तपाईँलाई धन्यवाद। हामीले भन्न सक्नुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू चाहिँ हामी त्यहाँनिर छ। अनि यस कारणले गर्दा अर्को कुरा चाहिँ हामी याद गर्न सक्छौँ, परमेश्वरले हामीलाई हल्लाउन नसकिने राज्य मात्र होइन कि यस्तो प्रेम गर्नुभएको छ जुन प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन। रोमीको किताब त्यसको 8 अध्याय 35 पददेखि हामीले हेर्नेछौँ। अनि त्यहाँनिर भनेको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले वा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले, अनि त्यसपछि वा खराबीले वा हामीलाई केले, तरवारले वा तरवारले भनेको हामी देख्न सक्छौँ। यस्तो लेखेको छ कि तपाईँको खातिर हामी दिनभरि मारिएका छौँ र हामी काटिने भेडा झैँ गनिएका छौँ भनेर त्यहाँनिर भनेको छ। अघि होइन, हामी यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा, अझ प्रेम गर्नुहुने द्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। किनकि म यो पुरा गरिकन जान्दछु भनेर उसले भन्दछन्। किनकि यो पक्का गरिकन म जान्दछु कि मृत्युले वा जीवनले वा स्वर्गदूतले वा प्रधानताहरूले वा शक्तिले वा वर्तमानले वा पछि आउने कुराहरूले वा त्यहाँनिर शक्तिका कुराहरूले भनेर भनेको छ। अनि यहाँनिर भनेको छ, अन्तमा भनेको छ, वा सारा सृष्टिका कुनै पनि कुराले पनि ख्रिस्ट येशू प्रभुमा भएको परमेश्वरसँगको प्रेमलाई कसैले पनि अलग गर्दैन भनेर पावलले भन्दछन् यहाँनिर। हो कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्दैन। त्यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहोस् नगर्नुहोस्, तपाईँले पाप गर्नुहोस्, तपाईँले जेसुकै गरे तापनि परमेश्वरले तपाईँलाई प्रेम गरिरहनुहुन्छ। हामी स्वार्थी छौँ, हामीले कसैलाई प्रेम गर्यो भने मात्रै गर्छौँ, कसैले केही दियो भने मात्रै दिन्छौँ, कोही बोल्यो भने मात्रै बोल्छौँ, कोहीले सहायता गर्यो भने मात्रै गर्छौँ। हामी धेरै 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 स्वार्थी छौँ। तर प्रभु चाहिँ के हुनुहुन्छ? निष्पक्ष हुनुहुन्छ, उहाँ निस्वार्थी हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ र उहाँले सदैव प्रेम गर्नुहुन्छ र भन्नुहुन्छ, शत्रुलाई प्रेम गर, मैले जस्तो तिमीहरूलाई प्रेम गरेँ त्यसै तिमीहरू एउटाले अर्कालाई प्रेम गर भनिकन उहाँले भन्नुहुन्छ। हो कि? यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अनि हामीलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। सङ्कष्टले, दुःखले, नग्नताले, खराबीले, अनिकालले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। मृत्युले वा जीवनले हामीलाई, हो कि स्वर्गदूतले, प्रधानताहरूले, वर्तमानले, पछि आउने कुराहरूले वा हामीलाई कुनै पनि शक्तिहरूले, र भनेको छ कुनै पनि शक्तिहरूले, र त्यसपछि भनेको छ कि कुनै पनि सारा सृष्टिका कुराहरूले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। अनि त्यो प्रकारको प्रेम परमेश्वरले गर्नुभएको छ हामीलाई। अनि प्रभुको लागि हामी कसरी जिरहेका छौँ हामी विचार गरौँ। म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा हामीले विचार गर्नुपर्ने जरुरी कुरा छ। अनि हामी अब एउटा अन्तिम बुँदातिर हामी हेर्नेछौँ। अनि त्यो बुँदा चाहिँ हो हाम्रो धैर्यता र स्थिरता कस्तो हुनुपर्ने हो। अन्तिम बुँदा भनेर म सक्छु, तपाईँहरू धेरै हतार गर्नुभएको छ। हाम्रो धैर्यता र स्थिरता कस्तो हुनुपर्ने हो। अस्ति हामीले गत हप्ता पास्टर नकुल भाइबाट हबक्कुकको एउटा सङ्कल्प, समर्पणता, धैर्यता, स्थिरताको बारेमा हामीले सुन्यौँ, हो कि? त्यस कारणले गर्दाखेरि जब जब तपाईँ र मलाई आपद विपद आउँछ, जब जब सङ्कट आइपर्छ, हामीले त्यो परमेश्वरलाई भुलिजान्छौँ। हामीले सङ्कटको घडीमा प्रभुलाई हामीले पुकार गर्दैनौँ। र यहाँनिर हामी देख्न सक्छौँ हबक्कुकले पनि कतिचोटि तपाईँ र मैले जस्तै प्रश्न गरेको हामी देख्न सक्छौँ, हो कि? तपाईँ कता जानुभयो? यस्तो तपाईँको मानिसहरूलाई विपत्ति परिराखेको छ, आपत्ति परिराखेको छ, क्रोध बर्सिराखेको छ, हल्लाइराखेका छन् मान्छेले, कहाँ जानुभयो तपाईँ? हबक्कुकले भने नि। अनि पछि प्रभुले जवाब दिनुभयो। हबक्कुकले बुझे, त्यहाँनिर हबक्कुक कामेको छ, उसको हड्डीहरू मकेको छ, थरर कामेको छ र बुझ्दछ। हबक्कुकले सङ्कल्प गरेर भनेका छन् कि चाहे अन्जिरको रुखमा मुना नलागोस्, 3:17-19 हामी हेर्नेछौँ हबक्कुक, होइन? चाहे अन्जिरको रुखमा मुना नलागोस्, चाहे दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस्, हो कि? खेतले अन्न किन नउब्जाओस्, खोरमा भेडा बाख्रा रहेनन् र गोठमा गाई बस्तु भएनन् पनि भने पनि उसले के भनेको छ? म परमप्रभुमा रमाउने छु। अनि दोस्रोमा भनेको छ मेरो उद्धारकर्ता परमेश्वरमा म रमाहट गर्नेछु भनेको छ। सुरुमा म रमाउने छु भनेको छ, दोस्रो चाहिँ मेरो उद्धारकर्ता परमेश्वरमा रमाहट गर्नेछु भनेको छ। हालेलुया। हामीले सबैले भनौँ त, उद्धारकर्ता परमेश्वरमा रमाहट गर्नेछौँ। आहा, अझै आएन स्वर, फेरि हामी भन्नेछौँ मेरो उद्धारकर्ता परमेश्वरमा रमाहट गर्नेछौँ। आमेन। जस्तो सुकै परिस्थितिमा पनि हबक्कुकले म यस्तो गर्नेछु। त्यति बेला उनीहरूको इन्कम सोर्स बाख्रा, गाई, भैँसी अनि रुखपातबाट आउने कुराहरू थियो। यो सबै कुरा नभए पनि म प्रभुमा रमाहट गर्नेछु। र उनले भन्दछन् परमप्रभु त मेरो बल हुनुहुन्छ। हबक्कुकले भनेको कुरा हेर्नुहोस् है, परमप्रभु मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टालाई हरिणको खुट्टा झैँ तुलाउनुहुन्छ कि हरिणको खुट्टा झैँ, र मलाई अग्लो अग्लो स्थानमा पुग्ने सवार गर्ने मलाई योग्यको तुलाउनुहुन्छ भनिकन हबक्कुकले भन्दछन्, हो कि? हरिणको खुट्टा कतिजनाले देख्नु भएको छ? हरिणको खुट्टा एक दुईजनाले यसो देख्नु भएको छ। ल, कति सुन्दर हुन्छ नि, त्यतिकै बाइबलमा उदाहरण दिएको छैन नि, साह्रो सुन्दर हुन्छ। अनि हाम्रो खुट्टा चाहिँ हरिणको खुट्टा चाहिँ उहाँले तुलाउनुहुन्छ अरे। अनि हाम्रो बल हुनुहुन्छ परमेश्वर, हाम्रो बल हुनुहुन्छ। त्यति मात्र होइन, हामीलाई अग्लो अग्लो स्थानमा पुग्ने योग्यको हामीलाई तुलाउनुहुन्छ। हालेलुया। अनि त्यो प्रभु हुनुहुन्छ सुरक्षा गर्नको लागि। अनि तपाईँलाई हामीले पनि यो सङ्कल्प हामीले गर्नुपर्छ, धैर्यता र स्थिरता, यो सङ्कल्प पनि गर्नु जरुरी छ कि विशेष गरिकन यो नभए पनि त्यो नभए पनि, हो कि हामीलाई जागिर टुटे पनि, विभिन्न गरेको योजना असफलता भए तापनि प्रभु यो सबै घटनाबाट मलाई तपाईँले के सिकाउँदै हुनुहुन्छ, म तपाईँको योजना मेरो जीवनमा के छ यसपछि भनेर धैर्य गरेर प्रभुको बाटोलाई हेर्ने छोराछोरी हामी बन्न सक्नुपर्छ। हालेलुया। हेर्ने छोरी छोरा हामी बन्न सक्नुपर्छ।
त्यस कारणले गर्दाखेरि हामीले यी सबै सुरुदेखि अन्तिमसम्मको यो खण्डलाई, घटनाहरूलाई हामीले हेरेका छौँ बुँदागत रूपमा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अनि हामीले वचन सुन्ने मात्र होइन, त्यसलाई पालन गर्ने छोराछोरी हामी हुन सकौँ। र अन्तमा मैले एउटा उदाहरण दिनुपर्छ, अनि त्यो कुरा चाहिँ अनि यो भुइँचालो सम्बन्धी नै हामीलाई थाहा छ। अनि प्रेरित 16 अध्याय अनि पावल र सिलासको विश्वासको कारणले गर्दा हामी देख्न सक्छौँ, उनीहरूको समर्पणताको कारणले गर्दा यहाँनिर अचम्मको काम भएको छ। प्रेरित 16 अध्यायमा त्यहाँनिर एउटा घटना घटेको हामीलाई थाहा गर्न सक्छौँ, हो कि? अनि त्यहाँनिर जसरी एउटा जोखना हेर्ने आइमै थिए, स्त्री थिए, र उनीले चाहिँ एक दिन पावल र सिलास प्रार्थनाबाट फर्किँदै गर्दा बाटोमा जम्का भेट भयो। त्यसपछि हामी देख्न सक्छौँ त्यो स्त्रीले भनिन्, सर्वोच्च परमेश्वरको दासहरू यिनीहरू हुन् र यिनीहरूले मुक्ति र उद्धारको घोषणा गर्दै हिँड्छन् भन्दै झिझो मानुन्जेलसम्म त्यो स्त्रीले पावल र सिलासको पिछाए त्यो भन्दै। अनि पावललाई रिस उठ्यो झिझो मानेर, अनि पछाडि फर्केर पावलले भन्यो, तँ दुष्ट आत्मा निस्केर जैजा। अनि त्यो स्त्रीको जीवनबाट त्यो टुनामुना गर्ने आत्मा तुरुन्तै हटेर गयो। अनि त्यो स्त्री कुनै हाकिम, कुनै उसको मालिकको अन्डरमा थियो, कमाउँदै उसको मालिकलाई लगिदिनु पर्ने थियो जोखाना हेरेको पैसाले। अनि मालिकले थाहा पायो, अनि पावल र सिलासलाई पक्रेर सबैको अगाडि सबै समाजमा नाङ्गे झार पारेर पिटे, एकदमै भावविह्वल बनाए। अनि तपाईँलाई थाहा छ यिनीहरूले देशद्रोही काम गरे, अनि यो हाम्रो संस्कृति संस्कारहरू बिगार्न उथलपुथल पार्न लागे। यस कारणले गर्दा अब यिनीहरूलाई छोड्नु हुँदैन। उनीहरूले त्यहाँको प्रशासक न्यायालयमा लगेर बुझाए हाकिम कहाँ। अनि तपाईँलाई थाहा छ त्यसपछि त्यो हाकिमले जेल खानाभित्र लगेर थुनिदियो। अनि अहिलेको नेलकडी निस्केको छ, त्यति बेला ठिङ्रा, त्यो ठिङ्रा हातमा र खुट्टामा लगाएको अवस्थामा भित्रपट्टिको अन्धकारमय कालकोठरीमा भित्रपट्टि लगेर कडा सुरक्षाका साथ पावल र सिलासलाई थुने। त्यसपछि के भयो? पावल र सिलास रुए। तपाईँले पढ्नु भएको छ बाइबल? रुए पावल र सिलास, बिलौना गरे, अफसोस माने, बेकारमा यो काम गरेछौँ भने भनेन। उनीहरू त त्यो अन्धकारमय कोठामा ठिङ्रा लागेको अवस्थामा भजन गाउँदै थिए। हालेलुया। आफ्नो ठिङ्रा लगाएको हातलाई प्रवाह गरेनन्, खुट्टालाई प्रवाह गरेनन्, हामी शरीरमा कस्तो छौँ भनेर उनीहरूलाई थाहा गरेनन्। उनीहरू त्यहाँ भजन गाइराखेका थिए अनि अरू कैदीहरूले कान ठाडो पारेर सुन्दै थिए। त्यति नै बेला मध्यरातको कुरा हो, तपाईँलाई थाहा छ, ठुलो भुइँचालो गयो, परमेश्वरले पठाइदिनु भयो। त्यसपछि के भयो थाहा छ तपाईँलाई? ठुलो भुइँचालो आइसकेपछि त्यसपछि झ्यालहरू ढोकाहरू जम्मै भत्के जेलको, अनि सबैको त्यो ठिङ्राहरू फुस्के। अनि त्यहाँको जेलको हाकिमले के गर्यो? हातार मेनबाट तरवार थुत्यो र आफूलाई अपहत्या गर्ने विचार गर्यो, निर्णय गर्यो। किन? भोलि मैले नराम्रो सजाय मृत्युदण्ड भोग्नुपर्छ, यिनीहरू भागेर गयो भने यो नराम्रो कुरा होइन, म पहिल्यै आफै मर्छु। पावलले यसरी राखेको थियो। पावलले भन्यो, हाकिम साहब, हामी सबैजना यहाँ जीवित यहीँ छौँ, भागेका छैनौँ, तपाईँले आफूलाई अपहत्या नगर्नुहोस्। अनि त्यसपछि उसले मेनमा त्यो तरवार हाल्यो र हाकिमले त्यति बेला थाहा गर्यो कि म पो बन्धनमा रहेछु, कैदी त म पो, कैदमा त म पो परेको रहेछु। अनि पावललाई भने, मैले मुक्ति र उद्धार पाउनुलाई के गर्नुपर्छ? अनि तपाईँलाई थाहा छ, पावलले भन्यो, येशूमा विश्वास गर्नुपर्छ। हालेलुया। येशूमा विश्वास गर्नुपर्छ। अनि येशूमा विश्वास गर्नुपर्छ भनिसकेपछि पावलले प्रचार गर्यो। ऊ मात्र होइन, उसको परिवारले त्यही बेलुकी प्रभुलाई ग्रहण गरे र बप्तिस्मा लिए। हालेलुया। परमेश्वरको अचम्मको योजना भुइँचालोमा तपाईँ देख्नुहुन्छ, जब जब आपद विपद आउँछ त्यो पछि परमेश्वरको अचम्मको योजना हुन्छ। तपाईँ धैर्य गरेर परमेश्वरको योजनालाई बुझ्ने कोसिस हामी गरौँ, हो कि? हामी नभागौँ, निराश हतोत्साहित हुने कुराहरू हुँदैन। तपाईँले भ्युल्नु हुँदैन। पानीबाट भएर जाँदा पनि म तेरो साथमा छु, नदीबाट भएर जाँदा म तँसँग छु, त्यसले डुबाउँदैन, आगोले पनि तँलाई पोल्ने छैन, प्रभुले भन्नुभएको छ, हो कि? त्यस कारणले गर्दा परमेश्वरको वचनमा हामी भरोसा विश्वास गरौँ।